Nima Academy, transforming education.
विद्यार्थी भाइ बहिनीहरू, निमा एकाडेमीको ई-लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आउनुहोस् यो अर्को एउटा कन्स्ट्रक्सन हेरौँ, जसमा चाहिँ दिइएको ट्रायङ्गलसँग इक्वल एरिया भएको प्यारलेलोग्राम बनाउनु पर्यो भने चाहिँ कसरी बनाउने होला त, कसरी कन्स्ट्रक्ट गर्ने होला, त्यसको बारेमा डिस्कस गरौँ। र यसमा अर्को एउटा कुरा पनि के विचार गर्नुपर्ने हुन्छ भने प्यारलेलोग्राम भनेपछि प्यारलेलोग्राम मात्रै होइन, कुनै कुनै अवस्थामा रेक्टेङ्गल पनि कन्स्ट्रक्ट गर्नुपर्ने हुनसक्छ। पहिला त यसको कन्सेप्ट नै बुझौँ। हामीले यसभन्दा अगाडिको भिडियोमा पनि डिस्कस गरिसकेको छौँ। यदि सेम बेस र सेम प्यारलल लाइनको बिचमा एउटा चाहिँ ट्रायङ्गल अनि एउटा चाहिँ प्यारलेलोग्राम बनायौँ भनेदेखि ट्रायङ्गलको एरिया प्यारलेलोग्रामको भन्दा हाफ हुन्छ। जस्तै मान्नुहोस् यो चाहिँ एउटा प्यारलेलोग्राम हो र सेम बेसमा, सेम बिसी बेसमा यदि हामीले ट्रायङ्गल बनाउने हो भने यसरी सेम प्यारलल लाइनहरूको बिचमा ट्रायङ्गल पनि बनाउने हो भने यसरी बन्ने ट्रायङ्गल, मतलब ट्रायङ्गल बिसिईको एरिया प्यारलेलोग्राम एबिसिडीको भन्दा हाफ हुन्छ। तर हामीलाई हाफ होइन, इक्वल एरिया चाहिएको छ। यसको मतलब यो बेसलाई डबल गर्नुपर्ने हुन्छ ट्रायङ्गलको लागि। बल्ल भने ट्रायङ्गल बिइएफको एरिया प्यारलेलोग्राम एबिसिडीसँग इक्वल हुन्छ। तर अब यो केसमा चाहिँ हामीलाई पहिला ट्रायङ्गलको चाहिँ इन्फर्मेसन दिएको छ, ट्रायङ्गलको चाहिँ साइडहरू अथवा एङ्गल दिएको छ। मतलब फर्स्टमा हामी ट्रायङ्गल कन्स्ट्रक्ट गर्न सक्छौँ अनि बल्ल पछाडि प्यारलेलोग्राम बनाउनु छ भने के गर्ने होला त? पक्कै पनि यहाँले गेस गरिसक्नुभयो, ट्रायङ्गल बनाएर ट्रायङ्गलको बेसभन्दा हाफ हुने गरी प्यारलेलोग्रामको बेस लिने। यो कुरा बुझ्नको लागि चाहिँ एउटा इक्जाम्पल नै हेरौँ। जस्तै construct a triangle in which AB equals to CA equals to 5 cm and angle BAC equals to 120 degree भनेर एउटा ट्रायङ्गलको इन्फर्मेसन दिएको छ, जसमा एबी र सिए 5 सेन्टिमिटर छ दुइटै भने एङ्गल ए जुन कि 120 डिग्री दिएको छ। मतलब एमा 120 डिग्रीको एङ्गल बनाउनु छ भनेदेखि एबी पनि 5 सेन्टिमिटर, सिए पनि 5 सेन्टिमिटर दिएको छ। अब भने हामीले एउटा प्यारलेलोग्राम बनाउनु छ जसको एरिया यो ट्रायङ्गलसँग इक्वल होस् अनि त्यो प्यारलेलोग्रामको एउटा डायगोनल चाहिँ 7 सेन्टिमिटर चाहिएको छ। अब हामीले बनाउने प्यारलेलोग्रामको बेस ट्रायङ्गलको बेसभन्दा त हाफ हुनु पर्यो। यसको लागि चाहिँ ट्रायङ्गल एबीको मिड पोइन्ट पत्ता लगाउनु पर्ने हुन्छ र यो मिड पोइन्ट पत्ता लगाउनको लागि भने एबीको पर्पेन्डिकुलर बाइसेक्टर ड्र गर्न सकिन्छ। यसरी एबीको पर्पेन्डिकुलर बाइसेक्टरले जहाँनिर भेट्छ त्यो पोइन्टदेखि एतिरको बेस लिन पनि सक्नुहुन्छ अथवा त्यो पोइन्टदेखि यता बीपट्टिको बेस पनि लिन सक्नुहुन्छ। जतापट्टिको बेस लिए पनि आधा बेस मात्रै लिने प्यारलेलोग्रामको लागि। अब भने यो ट्रायङ्गलको माथि भर्टेक्स सीबाट प्यारलल लाइन पनि छैन, त्यसको लागि त हामीले एङ्गल कपी गर्नुपर्ने हुन्छ, कि त एङ्गल एलाई कपी गर्नुपर्ने हुन्छ कि त एङ्गल बीलाई। जस्तै एङ्गल बीलाई यदि कपी गर्ने हो भनेदेखि अल्टरनेट एङ्गल हुने गरी यो भर्टेक्स सीबाट प्यारलल लाइन सजिलै ड्र गर्न सकिन्छ। अब भने प्यारलेलोग्रामको लागि हामीलाई बेस पनि थाहा भइसक्यो र माथि प्यारलल लाइन पनि बनिसक्यो। अब चाहिएको छ डायगोनल 7 सेन्टिमिटर। यदि एबीको मिड पोइन्टलाई एम भनेर मान्ने हो भने अब यो 7 सेन्टिमिटर एमबाट काट्दा पनि हुन्छ, एबाट काट्दा पनि हुन्छ, बीबाट काट्दा पनि हुन्छ। जस्तै म एमबाट काट्न गइरहेको छु, एमबाट पनि लेफ्टतिर काटे पनि हुन्छ, राइटतिर काटे पनि हुन्छ। हेर्नुहोस् त धेरै अप्सनहरू हुँदो रहेछ यसमा। जस्तै पोइन्ट एमबाट राइटतिर काट्नुभयो भने यसरी यो 7 सेन्टिमिटर बनेको छ। अब हामीले बनाउनु पर्ने प्यारलेलोग्रामको लागि यो 7 सेन्टिमिटर चाहिँ डायगोनल हुनुपर्ने। यसको मतलब भर्टेक्स बीलाई लगेर यो माथि काटेको पोइन्टमा जोड्नुभयो भने एउटा ट्रायङ्गल बन्छ, जसमा बेस एमबीसँग इक्वल हुने गरी यो काटेको पोइन्टबाट अब लेफ्टतिर काट्नु पर्ने हुन्छ यसरी, जुन कि प्यारलेलोग्रामको अपोजिट साइड बन्न जान्छ भने 7 सेन्टिमिटर चाहिँ डायगोनल बन्न जान्छ यसरी काट्दाखेरि। यसरी हामीलाई चाहिएको प्यारलेलोग्राम एमबिएनएल बनेको छ, जसमा डायगोनल 7 सेन्टिमिटर छ भने एरिया चाहिँ एबिसीसँग इक्वल छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी पहिला ट्रायङ्गल बनाएर ट्रायङ्गलसँग इक्वल एरिया भएको प्यारलेलोग्राम बनाउनु छ भने बेस चाहिँ हाफ लिनुपर्ने रहेछ। यति कुरा चाहिँ यहाँहरूले सम्झिनु पर्ने हुन्छ। अब यही रफ फिगर अनुसारको कन्स्ट्रक्सन गरेर हेरौँ है त कस्तो बन्ने रहेछ। सबैभन्दा पहिला चाहिँ ट्रायङ्गल एबिसीमा बेस बनाउँ। अब एबाट बीसम्म 5 सेन्टिमिटर चाहिने भएकोले कम्पासमा 5 सेन्टिमिटर मेजर गरेर एबाट काट्दाखेरि आएको पोइन्ट हुन जान्छ बी, जुन कि 5 सेन्टिमिटर रहेको छ भनेदेखि अब भने भर्टेक्स एमा 120 डिग्रीको एङ्गल बनाउनु छ। यो 60 डिग्री, यो अझै एकपटक 60 डिग्री, यसरी 120 डिग्रीको एङ्गल बनाइसकेको छु मैले। अब भर्टेक्स सी डिटरमाइन गर्नको लागि चाहिँ एबाट सीसम्म फेरि 5 सेन्टिमिटर चाहिने भएको कारणले गर्दा यसरी एबाट 5 सेन्टिमिटर लिएर काट्नुहोस्। यो आएको छ भर्टेक्स सी। विद्यार्थी भाइ बहिनीहरू, ट्रायङ्गल एबिसी बन्न लागेको छ। अब पालो बी र सीलाई जोड्ने।
अब भने हामीले यसमा दुईटा काम गर्नु छ, एउटा चाहिँ एबीको मिड पोइन्ट पत्ता लगाउने, अर्को चाहिँ भर्टेक्स सीबाट एबीसँग प्यारलल हुने गरी एउटा लाइन तान्ने। पहिला जुन काम गर्नु भए पनि हुन्छ, जस्तै कि प्यारलल लाइन नै तान्ने हो भनेदेखि यो 120 डिग्रीको अल्टरनेट हुने गरी यता बाहिरपट्टि लेफ्टपट्टि 120 को एङ्गल बनाए पनि हुन्छ, एङ्गल बीको अल्टरनेट हुने गरी यता माथि राइटपट्टि बनाए पनि हुन्छ। जस्तै म एङ्गल बीको नै अल्टरनेट हुने गरी बनाउन गइरहेको छु। त्यसको लागि भने एउटा सर्टेन रेडियस लिएर जति लिए पनि हुन्छ, भर्टेक्स बीबाट यसरी एउटा आर्क काट्नुपर्ने हुन्छ भने सोही रेडियसले भर्टेक्स सीमा चाहिँ यसरी अपोजिटपट्टि काट्नुपर्ने हुन्छ, बाहिरपट्टि, ताकि यो अल्टरनेट एङ्गल बन्न जाओस्। यसरी काटेको आर्कमा एङ्गल बी कति छ मेजर गर्नुहोस् कम्पासले नै, र सोही रेडियसले माथि एङ्गल सीमा बनेको आर्कमा पनि यसरी काट्न सक्नुहुन्छ। अब भने भर्टेक्स सी र यो मार्किङलाई जोडेर लाइन तान्नुभयो भने यसरी ड्र गरिएको लाइन चाहिँ एबीसँग प्यारलल हुन जान्छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी प्यारलल लाइन ड्र गर्ने काम चाहिँ सकिएको छ। अब भने एबीको मिड पोइन्ट अर्थात् यो पोइन्ट एम पत्ता लगाउने पालो। त्यसको लागि एबीको पर्पेन्डिकुलर बाइसेक्टर ड्र गर्नुपर्ने हुन्छ। एबीको हाफभन्दा अलिकति बढी रेडियस लिएर एबाट यसरी माथि पनि काट्नुहोस् अनि तल पनि काट्नुहोस्। त्यस्तै गरी सोही रेडियसले बीबाट पनि माथि पनि काट्नुहोस्, तल पनि काट्नुहोस्। यसरी काटेको पोइन्टहरूलाई जोड्दाखेरि एबीमा जहाँनिर भेट्छ त्यो पोइन्ट चाहिँ एबीको मिड पोइन्ट हुन जान्छ भने यो लाइन चाहिँ एबीको पर्पेन्डिकुलर बाइसेक्टर हुन जान्छ। यदि यहाँहरूले रेक्टेङ्गल कन्स्ट्रक्सन गर्नु परेको भए चाहिँ यही पर्पेन्डिकुलरलाई नै एउटा साइडको रूपमा लिन सक्नुहुन्थ्यो भने अब यो एकातिरको बेस जति छ त्यति नै माथिबाट काटेर यसरी रेक्टेङ्गल बनाउन सक्नुहुन्थ्यो, जसमा रेक्टेङ्गलको कुनै पनि मेजरमेन्ट दिइराख्नु पर्दैन थियो। तर हामीलाई अहिले रेक्टेङ्गल होइन, प्यारलेलोग्राम चाहिँ बनाउनु छ र त्यो प्यारलेलोग्रामको केसमा पनि एउटा डायगोनल 7 सेन्टिमिटर चाहिएको छ। मैले रफ फिगरमा भने जस्तै यो 7 सेन्टिमिटरको रेडियस लिएर मिड पोइन्टबाट काट्दाखेरि माथि ड्र गरिएको प्यारलल लाइनमा यो पोइन्टमा भेटेको छ, जसलाई एन भनेर नाम राखिएको थियो रफ फिगरमा। विद्यार्थी भाइ बहिनीहरू, एमएन 7 सेन्टिमिटर हुने गरी हामीले ड्र गरेको छौँ, जुन कि हामीलाई चाहिएको प्यारलेलोग्रामको डायगोनल हो। अब यो पोइन्ट एनबाट चाहिँ यता अपोजिटपट्टि काट्नुपर्ने हुन्छ र कति काट्ने भन्दा तल बेसमा जति छ एमबी त्यति नै लिएर काट्ने, जुन कि कम्पासले मेजर गरेर काट्नुपर्ने हुन्छ। हेरौँ एमबीको लेन्थ कति रहेको छ। मैले यो कम्पासले मेजर गरिसकेको छु। अब यो कम्पासलाई लगेर एनमा माथि निडल राखेर यसरी काट्नुभयो भने एमबीसँग माथिको एनएल इक्वल हुन गएको छ, जबकि एमबीसँग यो प्यारलल पनि छ। अब भने एम र एललाई जोडिदिनु भयो भने त्यस्तै गरी बी र एनलाई जोडिदिनु भयो भने यसरी एउटा प्यारलेलोग्राम बनेको छ। यो प्यारलेलोग्रामको बेस चाहिँ ट्रायङ्गल एबिसीको बेसभन्दा हाफ छ भनेदेखि यिनीहरू सेम प्यारलल लाइनको बिचमा बनेको छन्, त्यसैले यो प्यारलेलोग्रामको एरिया ट्रायङ्गल एबिसीसँग इक्वल हुने नै भयो। अनि यो प्यारलेलोग्रामको एउटा डायगोनल 7 सेन्टिमिटर पनि बनेको छ। यसरी दिएको ट्रायङ्गलसँग इक्वल एरिया भएको प्यारलेलोग्राम बनाउनु पर्यो भनेदेखि हामीले दुईटा कुरा विचार गर्नुपर्ने रहेछ। एउटा चाहिँ बेसलाई हाफ गर्ने, अर्को चाहिँ प्यारलल लाइन ड्र गर्ने माथिबाट एङ्गल कपी गरेर। यति काम चाहिँ तपाईँहरूले गर्न जान्नुभयो भने यस्तो कन्स्ट्रक्सन सजिलैसँग गर्न सक्नुहुने रहेछ। विद्यार्थी भाइ बहिनीहरू, यति भन्दै म यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। तर अर्को भिडियोमा भने हामी दिएको क्वाड्रिलेटरलसँग इक्वल एरिया भएको ट्रायङ्गल कन्स्ट्रक्सन कसरी गरिन्छ त्यसको बारेमा डिस्कस गर्नेछौँ भने विभिन्न खालका अरू कन्सेप्टहरू पनि डिस्कस गर्नेछौँ। Thanks for watching.